मेरो बाबा आज हाम्रो माइतीघरको पूजा हो। मेरो बाबाले ऊ रक्सीसँग भुटो खाँदै हुनुहुन्छ। मेरो बाबाले रोटी, रक्सी, भुटुवा, पाथुसे
रोटी
रोटी रौसी
पाथुन,
पाएको
रौसी रौसी।
रौसी।
खुइमो
रौसी
मेरो आमा फेरि उता
उहाँ दिदीसँग बोल्दै हुनुहुन्छ उहाँ।
दिदीसँग बोल्दै हुनुहुन्छ। मेरो आमा,
सब्सक्राइब गरिदिनु ल।
कोही पनि आएन, मेरो मन कस्तो दुखेछ।
अनमोलको बिहाको त 2.6K आइसक्यो रहेछ भ्युज त।
मेरो आमा र दिदी बोल्दै हुनुहुन्छ। मेरो आमाको मन दुख्यो अरे दिदीहरू नआएपछि। कति आएको छ अरे?
कुन हो र
के अरे त्यो भएर कोही न फेरि आशा बाउले नआउने, आशा बाउले
2.6K आइसक्यो रहेछ भ्युज त।
2600।
हाम्रो चाहिँ माइतीहरूको यहाँ पूजा हो आज वनमा।
पोहोर कति रमाइलो भएको थियो नि हो,
मासु
भूमि पूजा झाँक्री भयार अनि झाँक्री भयार
मेरो दाइ
अहिले त
भाउजू
बनसखण्डी शिखरी भन्ने चाहिँ हाम्रो भगवान हो। हाम्रो धर्म कर्म अनुसार त्यसरी चाहिँ हामी पूजा गर्दैछौँ। भूमि पूजा भन्छौँ हामीले।
कोही पनि भएन त।
यहाँ टमाटर काट्दैछन्।
आँसी पनि लाग्ने
फेरि त्यो भाले अर्को
हेलो मेरो भाइ,
हाई हाई मेरो दिदी ढोकिदिया।
भुटुवा त हाल्न पऱ्यो नि त, त्यो नानीहरूको
मैले योगिता गुरुङको युट्युब
धन्यवाद
अर्कोमा
हेर्दैछु,
धन्यवाद। मेरो युट्युबको भिडियोमा सबैजनाले सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला मेरो दिदीलाई।
लाइक कमेन्ट पनि गरिदिनु होला।
लाइक कमेन्ट पनि गरिदिनु होला। यो भुटुवा हो कुखुराको, यो भुटुवा पाकिसक्यो।
सातजना ठुलीसँग सातजनै त हो।
यो हो चामलको प्ल्या प्ल्या घे, प्ल्याके घे, हामीले घे हो क्या वामा, प्ल्याके घे वा, प्ल्याके घे।
आँप लाग्यो।
र मेरो आमा फोनमा बोल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, मेरो दिदी आउनु भएन आज।
झाँक्नेलाई अहिले
आमा र दिदी भिडियो कलमा बोल्दै हुनुहुन्छ।
अनि म त हिजो आयो भने मैले त
हाम्रो दिदी मेरो ठुलो दिदी हो क्या मेरो, ल
जुत्ता
सबभन्दा ठुलो दिदी।
त्यसो ठुलो मेरो ठुलो छोरी।
ल
सकली गुरुङ दाई
हाम्रो दाई ऊ यता हेर्नुहोस्, खोइ हात हल्लाउनुहोस् दाई।
बाख्रा खान्न
यो चाहिँ हाम्रो आँपको बुटा हो। पहिला सानोमा हामी बेसरी यो बुटामा चढेर आँप खान्थ्यौँ, बेसरी फल्थ्यो नि त पहिला पहिला। यहाँ फल्न त अहिले पनि फलेछ, अलिअलि हल्का फले रहेछ। यो हाम्रो आँपको बुटा है, पुरानो ठुलो आँपको बुटा हो यो हाम्रो बारी। उतातिर सबै बारी हो, हामीले खेती लगाउने बारी। तर के गर्नु, अहिले चाहिँ हामी खेती लगाउन सक्दैनौँ, एकदमै के अरे बाँझो भएर यस्तो वन भएर बसेछ। हामीले खेती लगाउने, हामी यहाँ चाहिँ लाखु हेरेर बस्थ्यौँ क्या, बाँदर धपाउने लाखु हेरेर बस्ने ठाउँ हो यो हाम्रो।
दाजुभाइ नै हो।
हामी मासु पकाउँदै हाम्रो भाउजूले मासु अलिक छिटो छिटो पकाऊ है, मिठो पकाऊ है।
ढाट्टै ढाट्टै निकालिदिएको मैले चाहिँ
कुखुरीको मासु, लोकल कुखुराको भाले है।
त्यही मन पर्दैन कि त तलको
मसला नि ऊ झ्याप्पै मसला हालियो। अब पाकेपछि खाने हो।
पाएन भने
तेल चाहिँ हावा चल्यो के मना घर तर एक दुनटी
रोटी यहाँ राखिदेऊ।
तखनाड हिँड्यो।
हातग्री बे तले त मन त टप
टुक्री आएको त के
हातग्री बे टप मयाम चाहिले तिमी मार्ला मन जित्तग्री बे मुनवे टप कातुला
तेरो भाषा किन खाएको
एक फुट
जित्तग्री बे
त्यो त टाइममा पो हुने त्यो।
टाइममा भन्नुपर्छ यस्तो कुराहरू त।
यो ठुलोलाई दे.
कतिजनाले खाने हौ?
अब हामी यहाँ भुटुवा खान लागेको साथीहरू।
8 सालमा ठिक मान्छे 12 आमा
सबरी
मासु मिठो मरैमा।
एउटा अलिक बढी
खाम भयो खायो
यो कान्छी दुइटालाई भयो, यो यहाँ छ त दुईटा भाग।
के
खायो है साथीहरू।
ए सबैलाई लगाइछ भएको।
के चलेको
यहाँ राखौँ है कुसाहरू
के त दिदी
मान्छे गनेर लाउनु नि मैले है।
ठुली त।
अब हामी चाहिँ
त्यहाँ पनि जाँदैछ ऊ
घाँस काट्न, घाँस ढाल्न लागेको। हाम्रो दाइ बुटामा चढ्दै अब लोएर ऊ। अब हामी मात्रै मासु भात खाएर भएन, भैँसी बाख्रालाई पनि घाँस हाल्नु पर्यो। त्यही भएर अब आज हामी काब्रोको घाँस ढाल्दैछौँ। मसिनो मसिनो घाँस, तल तलको घाँस त चोरिदिएछ अझै।
जम्मै नानीमै यसो ढालेर
कुन चाहिनेले चोरे रहेछ। अब यता वनको, अब जङ्गलको बिचमा छ हाम्रो यो बारी। अब घाँस काट्न आउनेहरूले चोर्यो होला, काट्यो होला नि, ठिकै छ, उनीहरूको पनि छ।
ठिकै छ, उसको पनि वस्तु छ,
उसको फलिफाप होस् उसको वस्तु भावलाई अब हामीले केही भन्दैनौँ, आशीर्वाद होस्।
राम्रो होस्। काटी त्यही आँपको रुखमा छ त एउटा
काटिदिएको रहेछ के भित्रभित्र त मसिनो त्यो तल तलको त
हुन्छ।
चोरेको नि, चोर भएको के
चोर भएको हो के, त्यत्तिकै चोरेको होइन, चोर भएको।
चोर।
सके नि हुन्थ्यो नि बुटबाट कुत्र कुत्र भाँचिने गरेर कि घर पुग्न नसक्ने गरेर
नभने त्यसो
डल्फिन तिमी घाँस चोर्ने
कसले चोर्यो है त्यस्तो? अर्काको बुट्टाहरू त त्यसरी काट्न हुँदैन नि त, चोर हुन हुँदैन मान्छेहरूले।
मजाले मलाई यहाँ न्याउै आम मात्रै
दाइ बच्चु आफैले बोकेर हेर्नु है।
भडाउँदैन
ऊ त्यहाँ पात झरेर रहेछ नि, हेर्नु नि त्यो काटेको हो नि।
हो। हाम्रो दाइ चाहिँ स्पाइडरम्यान जस्तै हो भिसिहाले।
ए अँ साँच्चै हाम्रो दाइ स्पाइडरम्यान जस्तै हो, ऊ बुट्टामा यसरी fat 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 चढ्नुहुन्छ। ल हेर्नुहोस् ऊ ल हेर, घाँस त अब काट्नै पर्यो, के गर्ने अब घाँस नकाटी हुँदैन। अब बाख्रा भैँसी बाँधेर छोडेछौँ, बाख्रा छोडेर बाँधेर राखेछौँ। अब हामी मात्रै मासु भात खाएर भएन, बाख्राहरूलाई पनि दिन पर्यो। ल हेर्नुहोस् ऊ पपीले हग्यो
कहाँ सबै
यहाँ मासु भात खाएर,
योलाई के भन्छ भने लेखिदिए आमा।
मासु भात खाएर त्यसरी हग्ने हो बारीमा। आमा घाँसमा गुगो बनाइदियो यसले, तँलाई राक्षस मल बनाइदियो। मेन रुखमा फ्याट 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 चढ्ने ऊ हाम्रो दाई,
कसो झोलै राखेन
नाम्लो खै त
के अरे ट्याक्क गरिदिन्छ माथि छ।
अनि केले भारी हाल्नु भनेर आएको हो त
म बोकिहाल्छु नि,
अनि टिपेर राख्ने रे।
होइन। अहिले यतातिर माथि लिएर जाने हो कि
म बोकिहाल्छु नि।
बाला खाइदियो भने त्यो रामसिंह नि त
छोडे त्यो टाउको।
यस्तो सिरु पनि फुलेर यस्तो भएर बसे त नि। सिरु फुल्यो हाम्रो बारीमा, सिरु फुल्यो गाइज हाम्रो बारीमा, माइतको बारीमा सिरु फुल्यो। ल हेर्नुहोस्, अब खेतीपाती लगाऊँ भने सकिँदैन, कोही छैन। अब सिरु फुल्यो गाइज हाम्रो बारीमा। बाँझै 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 भयो हाम्रो बारी, यस्तो भयो, के गर्ने, खेतीपाती लाउन सकिएन। सब खेतीपाती भन्ने कुरो अब यस्तै हो। अब अलिअलि भएको बुट्टाको घाँसहरू पनि सबै चोरिदिएछन्। अब अँ त नि चक्क्याइ धुँ पनि ढालेन त।
के छेउमा धान खाऊ जम्मै केही पनि ढालेन
अँ के झन् यसरी जरो जमाइ आँसी कक्दिउँ क्याले झन्।
त नानी हो त।
अँ म क्याले पनि छैन अरे। मेरो दाइ हेर्नुहोस् साथीहरू, स्पाइडरम्यान। ल हेर्नुहोस् अहिले बुट्टाबाट कसरी झर्नु छ, फट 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 स्पाइडर झैँ। ल हेर्नुहोस् त या तर फेरि पलेम त रुवा। अँ त नि
अब यस्तो सुकेको हाँगाहरू हुन्छ, विचार पुर्नुपर्छ यसरी।
ऊ त्यस्तो होस पुर्याउनु पर्छ, रुख बुट्टामा चढ्दाखेरिमा एकदम होसियार हुनुपर्छ। ऊ त्यसरी हेर्नुहोस् हाम्रो दाईहरू। अँ अँ ऊ ल हेर सुल्टे झर्ने।
अब हेर है, भिडियो गर है।
ऊ त्यसरी हाम फाल्ने हाम्रो दाई एउटा, एउटा दाई उहाँ टुप्पामा,
यस्तो भएन है, रुख चढ्छु।
दुईवटा दाई एउटै बुट्टामा दुईवटा दाई चढेर ढाल्ने घाँस। ल हेर, ल नोत,
उचाल्न त सक्छ के, बोकेर हिँड्न नसक्ने सास बढ्ने।
ल घाँसको भारी बोकेर पनि बोकेर नि हिँड्ने हो। अब घाँस टिप्न सुरु, हामी चाहिँ घाँस टिप्न सुरु गर्दैछौँ। मैले होइन, मेरो भाउजू बुहारीले हो।
घाँस टिप्न लगाएको, अब भारी हाल्ने। डोरो भए त डोरो कसेर लान सजिलो हुन्थ्यो कि रे है बोक्न। लो
घाँस बोकेको
घाँस बोकेको कोही कोही त ठुलै डाँठै हालिदिन्छ के।
हे यो बुढो डाँठै छ। लु चोयामा त मलाई त कस्नु आयो पारा आउनु।
होइन।
घाँस बोकेर गरेर घाँस पनि यति घाँटी पनि यस्तो भयो।
ल्याउ त। ल
त्यो त नारायण, त्यो त जम्मै बेपटा छ, बेपटा छ त्यो रुममा त्यसरी
बोक्न सक्दैन के हो भाइ।
जम्मै
ल के ती दाइ, ल मेरो बुहारीले मेरो घाँसको भारी बोकिदिएको, धन्यवाद मेरो बुहारीलाई।
गर्नै छ भारी।
भारी गर्नु छ। 100 रुपियाँ गर्नु
ल हिँड
यतिको त ल्याउँछु मैले, जङ्गलबाट ल्याउनु।
यहाँको
ल।
यहाँको टिबल बुढो पनि मरिगयो।
आउँदैन है। यो घाँसहरू छ नि दाइ, चिम्टेको रुख। यो चिम्टेको रुख हाम्रो बाह्र आमाले पनि यत्तिकै देखेको रे के, जस्तो थियो यस्तै थियो अरे। हाम्रो बाह्र आमा अब 83 वर्ष भयो हाम्रो बाह्र आमा, यत्तिकै थियो अरे। अब हामी पनि अब यति ठुलो बुढो भइसक्यो, त्यो रुख यत्तिकै छ त नि दाइ, यति खप्दो रहेछ यो रुख।
यो चिम्टेको बुटा
हो अन्त नि
भाँडा माझेका हो। ल ल ल ल माझा माझा भाँडा।
होइन माझिराखेन। बडी स्टिल बडी।
यहाँ चाहिँ हाम्रो आजको भूमि पूजा भनौँ न, सिमी भूमि। त्यहाँ चाहिँ यो चाहिँ हाम्रो झाँग्री भयार।
झाँक्री भयार है
यो चाहिँ झाँग्री हो भने यो झाँग्रीको बच्चा, यो भयार। यसमा हामीले आज सिमी भूमि पूजा गरेको।
यो भयार।
अब यो चाहिँ बच्चा हो त्यसको।
अन्डा पनि राख्न पर्दो रहेछ है बच्चा।
अनि यो चाहिँ हाम्रो पहिल्यैदेखिको पँधेर, हाम्रो यहाँ खेती गर्ने हाम्रो गोठ थियो, गाई बस्तु भैँसी यतै थियो।
ए
यहीँको पानी चैत वैशाख पनि यहीँको पानी खाइन्थ्यो हामीले, यहीँको पानी प्रयोग गरिन्थ्यो, कपडा धुने सबै कुरा यहीँ गरिन्थ्यो, नुहाउने धुने यो पँधेरामा।
चल यहाँ
तर आजभोलि भूकम्प 2072 सालको भूकम्प गएपछि चाहिँ यो पँधेरा चाहिँ सुकेर चाहिँ अहिले यो स्थितिमा छ।
सुक्यो छ। ऊ त्यहाँबाट पानीको मूल आउँथ्यो हो नि त,
अहिले चाहिँ यहाँबाट सबै पानीको मूल आउँथ्यो, अहिले पानी पनि कता पत्ता लियो।
पत्ता लियो यी छैन।
यो चाहिँ बनसखण्डी, यो बनसखण्डी,
बनसखण्डी भनेको वनको बौसी होला नि, झाँक्री होइन
यो चाहिँ बिर्सियो है, यो चाहिँ शिखारी, यो शिखारी भगवान्, यो चाहिँ बनसखण्डी भगवान्।
सिखारी बनसखण्डी
यो चाहिँ हाम्रो पँधेरा, पुरानो पँधेरा।
पँधेरा, पुरानो पँधेरा हो हाम्रो।
अहिले चाहिँ हामीले चाहिँ सबै यहीँको पानी युज गरेर हामी कपडा धुन समेत भ्याउँथ्यौँ यो पानीले,
कपडा धुने रक्सी पार्ने सबै यहीँ गर्थ्यौँ।
सबै यहीँ गर्थ्यौँ।
अहिले यस्तो भयो सुकेर
अहिले चाहिँ सुकेर 2072 साल वैशाख 12 गतेको भूकम्पले कालो दिन भन्छौँ हामी, त्यसले चाहिँ यहाँ हामीले पनि कालो, हाम्रो पँधेरा पनि कालो दिन बनाइदियो।
भूकम्पले सुकाएको बनाइदियो।
अहिले चाहिँ सुक्यो।
यो ऊ कडुसको बुटो हेर न पुरानो आजसम्म छ है यो बुटो।
यो चाहिँ हाम्रो बाजेले रोपेको बाँस, हाम्रो बाजेले रोपेको बाँस अहिले यस्तो भएछ है।
बाँस हाम्रो बाजेले रे यी बाँस
अब युज कसैले गरिन्न, हामी गरिन्न, हामी वर्षमा एकचोटि आउने यता, हामी वर्षमा एकचोटि आउने यता।
आउने हो।
त्यही पनि यही ढुङ्गा रातो पेट तातो भन्नाले त्यही तरिकाले आएको हामी पनि।
यी यो बाँस
अब भगवान् पुज्नेमा चाहिँ त अनि खाने त हामी हो। ल लागौँ हामी।
मासु भात च्याप्प खाने। ल अब हामी फर्कियौँ।
अब भुटुवा र रोटी खाइसक्यौँ। अब चाहिँ हामी चाहिँ फेरि मासु भात झराप्प दिएर बल्ल घरतिर लाग्छौँ।
भात खाने। उकालो बाटो छ फेरि, भिर यी यस्तो भिर छ
भिड पनि छ सुनाइ, यति ठुलो भिड। यहाँबाट अलिकति केही भए पनि सिधै लगभग लगभग 2 किलोमिटर तल पुगिन्छ हामी, कहीँ अड्किने ठाउँ छैन।
वहीँ खोलामा पुगिन्छ खोलामा।
तर पपी भन्यो नि, पपी नै आएको छ है पपी।
यी यसरी
कविता
हाम्रो बा बा खेमी तोरो
मियारे
भिसे
सिबी गुरुङ,
सिबी गुरुङ रे। ऊ हाम्रो आमा यहाँ खेमी तोरो भित्ती
सेतीमाया।
गर्नुभयो सब्सक्राइब कान्छा
सेतीमाया गुरुङ हो।
सेतीमाया गुरुङ।
यसवाई गुरुङ,
सेतीमाया गुरुङ र चन्द्रबहादुरको गुरुङको हामी छोराछोरी, म छोरी, ऊ यता
एसएन गुरुङ।
माइली छोरी
छोरा छोरी बुहारी सबै हो
बुहारी।
म कान्छो छोरो।
है।
म के के छोरो के के छोरो फेरि।
I am father.
छोरो थुप्रै थियो, अहिले चाहिँ जम्मा तिनवटा मात्रै छन् सानो त।
तिनवटा मात्रै छन्। 12वटा सन्तान जन्माउनु भएको नि हाम्रो बाह्र आमाले। यता हेर्नु हाम्रो बाह्र आमा 12वटा सन्तान जन्माउनु हुने हाम्रो बाह्र आमा।
हेर्नुहोस् चार आँखा।
खै म दिदीकोमा त आइन त।
तयारी भइसक्यो, मासु पाकिसक्यो, अब खाने।
ओइ सेलु
लोकल भालेको मासु च्याराप्पा भातसँग खाने। लेङ्गै पैसा कमी भयो गेलङ्गा खुकुरी रम्बी खम बा।